यति कहाँ हिँड्यौ को?
यति नै हजुर। बिटा ल धेर काम गर्नुभएको
खोल्मा न लानुपर्छ त बाबु। पानी पर्दैन फेरि नि।
अब कर भएको छैन, तर भारी चाहिँ पुगेन भने।
बारीमा उसिनेको करेला हरूले कस्तो मजाले टाउकोमा बोकिदिन्छ, कम्मरमा हातलाई।
सुन्नुभयो दाजु?
एक्सर्साइज अलिक कम भइरहेछ मलाई। हेलो ल सबैजनालाई नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत छ। नेपाली अर्ग्यानिक बोय चाहिँ अहिले धान काट्नुमा व्यस्त छ। अनि आज 5-6 दिन भइसक्यो लगातार धान काटेको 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 काटेकै, अब चाहिँ लगभग सकियो सकियो नै भन्दा पनि हुन्छ काटेर। अनि काटिसकेपछि चाहिँ धानलाई हप्ता दिन 7-8 दिन त्यस्तै सुकाउनु पर्ने, त्यति काटेर भिजाइराख्यो। अनि त्यो सुक्छ, सुकेपछि चाहिँ अनि बोकेर एक ठाउँमा अब खला हुन्थ्यो पहिले चाहिँ लिपेर त्यो खलामा चाहिँ थुपार्ने अनि झार्ने धान अनि उठाउने चलन थियो। अहिले चाहिँ के छ भने तिरपाल प्लास्टिक आएर चाहिँ त्यति साह्रो दुःख गर्नु पर्दैन, खला बनाउनु पर्दैन, तिरपाल ओछ्याउने अनि त्यहाँ थुपार्ने, काट्ने, काटिसकेको धान सुकेपछि लिएर थुपारेर पछार्ने अनि त्यसरी गर्छौँ। अनि आज चाहिँ धान बोक्ने र पछार्ने काम छ, बिटा लाउने पनि भन्छ। तुम्बा के गर्नुभएको? अलिअलि छ। म धान काट्नुमा व्यस्त छु पर्म। अनि त्यस्तो छ। आज चाहिँ तल भाउजूहरूको, भाउजू फुपैहरूको धान बोक्ने दिन छ। यो चाहिँ तल म लिएर आउनु पर्यो भनेर बोतलहरू बोकेको। ल अनि त्यो पनि काटियो। अनि मेरो चाहिँ अस्ति नै काटेको सुक्दैछ मेरो, अब 1-2 दिन पछाडि सुकेपछि मेरो पालो आउँछ। यस्तै छ ल, कोदोहरू ढकमक्क फलिरहेको छ। तुपा, ए तुपा कता गयो बुढो मान्छे? ल एकछिनमा भेटौँ है त हजुरहरू। यस्तै छ, काम गर्नै पर्यो, उकाली ओह्राली हिँड्नै पर्यो गाउँघरमा, एकदम टकडा भइन्छ। आया घरमै ल्याउनु पर्ने फुपै,
घरमा त छ। लसुन खाने कि मही खाने?
मही खाने
खाने
वासुम नखाने ताक्लो तिके घाममा अब लागिन्छ।
यति नि।
यति नै हजुर।
कहाँ हिँड्यौ को?
म त चिना हेराउनु पर अशोकको हेराकै भन्ने सल्लाह फेरि पाहुना आएछ।
ल ल हेर हेर, ल ल के त त्यतिको पनि होला नि। पर आयो अरे अशोककोमा। खोइ बाबु।
ल एक गिलास मही पनि खाइयो। अब अघि नै खेतालाहरू चाहिँ आइसक्नु भयो होला। म चाहिँ अलिक ढिलो भयो, टोपी सिलाउनु थालेँ। यस्तै छ अब कार्यक्रमहरू। अनि यहाँ अस्ति नै काटेको धान चाहिँ ड्याम कि ड्याम बोक्नुपर्ने हुन्छ। कताबाट बोक्दै भन्नुहुन्छ कोनि, यता तल रहेछ। कति छिटो सुकिसकेको छ त धान त। यहाँ चाहिँ सानो सानो बोट भएर पनि होला छिटो सुकेछ। अनि मेरो चाहिँ फेरि ठुलो ठुलो बोट छ, अनि फेरि ठुलो बोट त्यही माथि बाक्लो गाछ छ, सुक्नु टाइम लाग्ने भएर अब अलिक दिन सुकाउनु पर्ने भयो। अब स्कुलमा चाहिँ फेरि वार्षिक कार्यक्रम भएर प्रोग्राम हुँदैछ।
के गरी उठान्छ खालि चुप्पी चाहिँ उठ्छ भित्र हुन्छ।
सिक्छ नि त बिस्तारै।
तपाईँ चाहिँ फेरि के वासीले सुकेर
मलाई पनि भारी लगाइदिनु भनेर कुद्दै आएको। हजुर हजुर,
सबैलाई लगाइदिँदै म चाहिँ
त्यहीँ ल्याउनु मेरो कि पुग्छ? सक्नुहुन्छ
उति लाउनु होला नि।
त्यहाँ अट्छ सबै
यहाँको त तल्लो गर पनि त छ नि त, तल्लो गर।
तल तलको।
कहाँ बोक्नु त भन्नु त?
माइली भाउजू चाहिँ बिटा बाँध्नु हुँदैछ। हामी यसरी काम गर्छौँ। ब्याम कि ड्याम।
यो चाहिँ आउँदैछ।
ए
भित्तामा पो यो ठेसाउनु पर्दैन मायालु। भित्ता भएन छ।
ल भारी रेडी भयो।
त्यो फेदै कस्तो नमिलेर बल्ल बल्ल मिलाएको।
ड्याङ ड्याङ।
आमाले साथ दिनु आएछ नि त। भारी चाहिँ के आयो?
ल धान बोक्ने तरिका चाहिँ यस्तो।
यहाँबाट जानु पऱ्यो कि जानु त।
रितालाई चाहिँ कसले ए के अरे नाम?
होइन। ल ल ल, सामान हामी त यो सामान कहिले मसिएन खेतमा। है, यसपालि त सबै कान्छे कान्छे धेरै तल्लै तल्लै थियो नि त।
कि हातमा
थोरै यता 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 हो, त्यतै। अलि राम्रो पनि अलिकति बिउ झारिराख्नु भनेको होइन, सुखिन पातो गएको होइन,
ल
यता गएको फर्काइदिउँ।
फर्किएको फेरि।
ए
ल
यता घुमाउनु। ऊ त्यो दुई भाइ चाहिँ ऊ तलको फेरि भाइ मैले हुँदै बोक्नु भने
100 वर्ष क्रस गर्नुभएको काेकुको काम हेरौँ। एकछिन बस्नुहुन्न, धस्काएको धस्काएकै गर्नुहुँदैछ। कालो भाँडा सबै कामै काम हामी चाहिँ। ल
करेला उसिनेको भाँडा हो क्या त्यो। कहिले उसिनेको? अघि
अब नमस्काउनु भन्दा मान्नुहुन्न होइन? के साह्रो काम गर्नु हो राम राम। हामी त बाँचिँदैन, बाँचे पनि सकिँदैन।
हामी त यस्तो बनाएको
आजको धान बोक्ने, ल हाम्रो धान बोक्ने कार्यक्रम धमाधम हुँदैछ हो।
आइयो जस्तो छ। अब कति हामी चारजना छौँ होइन, पाँचजना।
झाट्नु पनि सकिन्छ होला हौ भाउजू आज है।
सकियो त ढुक्क। त्यो चाहिँ कुरा नगरौँ हौ। बोक्नु नै चाहिँ टाइम लाग्छ। कति बजे घडी हेर्नु त? 12 बज्यो। तिम्रो चाहिँ तानेन होला।
ठुलो मान्छेहरूको काम छैन के,
सानो मान्छेको काम गरेको। अब मेरो चाहिँ के गर्नु, काटेर फाल्नु म चाहिँ अब
मिल्दैन काट्नु।
भोलि पनि भारी बोक्नु पाए पनि हुन्थ्यो।
भोलि हाम्रो
हजुर मेरो उकालो छ, तेर्सो चाहिँ कसले भन्यो?
उस्तै होला हौ तपाईँहरूको है।
पक्रेछ त मान्छेलाई।
उँभो यता यता उँभो
के साह्रो काम गर्नुभएको?
जिस्किनुहुन्छ नि भाइ।
कति पो उँभो लानुपर्छ,
ल धेर काम गर्नुभएको।
बसिराख्नु भनेको कोको बस्दा बस्दै खुट्टाहरू झन्
ए
होइन भनेको
आउनु भएन है।
नाना पो हेराउने भनेको दाइ त म आउँछु भन्नु। अनि दादा चाहिँ सुन्नु पाउँदैन।
घाममा खानु मिठो हुन्छ, रसिलो लेखको सुन्तला। जेठा दाजु पनि आइपुग्नु भएको छ चिटिके लाएर। हामी बोक्या बोकै धनका धन। कान्छा दाजु के गर्नु हुँदैछ कुन तल यता र उता। या जेठी बुहारी, ल माइली बुहारी, उता साइली बुहारी।
बुहारी म बुहारी
ल हाम्रो गाउँको बुहारी हो नि त तपाईँहरू। अनि जेठा दाई हुनुहुन्छ, म कान्छा छोरो। ल यस्तो छ धमाधम।
ओके ल ल सुन्तला नखाने सुन्तला खै त
अब
अब त्यो सुन्तला के छ?
एकछिनमा खाने नदुग्री भएन, एक्सर्साइज अलिक कम भइरहेछ मलाई, जिउ अलिक छाडा भइरहेको छ। यसरी भारी बोकेर चाहिँ ठोक्यो, कुदेर अलिक फुर्तिलो हुनुपर्ने भयो, तर पहिले जस्तो नसकिने रहेछ। उमेर ढल्केर होला, साह्रो पर्यो। अब सधैँ यसरी काम गरियो भने चाहिँ सकिन्छ। कहिले काहीँ गर्दाखेरि गाह्रो एकदम। कता हानिदिउँ दाजु?
ऊ तलतिर राख्दा पनि भयो, माथितिर राख्दा पनि भयो। म त एक्लै परेँ नि त, अब झाँट्नु पऱ्यो नि त, अरूले बोकिहाल्छ नि।
धामी हेराङ हेर भनेर यस्तो बाटो भइ
त हुने कुरा भइहाल्छ।
बेसी हेराएर मात्रै धान हेराएर बाबु पानी पर्दैन फेरि नि।
सजिलो हुन्छ, त्यतै राख्नु। अढाम पढाएको
हो, त्यो कुनातिरै राख।
हो, त्यहीँ राख, त्यो पहिला झिक होइन।
बिउ चाहिँ खाइसक्नु भएको?
सन्तला चाहिँ यहाँ 2-3 साल चाहिँ एकदम मजाले फलो हो यो। अनि त्यस पछाडि बोट यसरी मरिदियो, समस्या यस्तो छ र अनि फलिरहेछ अलिअलि। ल अगाडि माइली बुहारी, पछाडि साइली बुहारी, जेठी बुहारी, म चाहिँ यता टुइके खुस्किन आँटो धान बोकेर। एकछिन भाषण सुनेको नि, त्यहाँ तल नपुगे पनि भाषण सुनौँ भनेर।
स्कुलै पुग्यो त भन्नुहोस्
ल हेर, एक साइडमा राख्नु यो उता फराकमा
ए ऊ पर
खै खै बहिनी छोरी
यता राख्न हो, तिमी त्यहीँ राख्दा पनि भयो।
ऊ पर दाइको छेउमा लानु। म उता राखेँ।
ल यहीँ
तल तान्नु,
यहीँ राख ल।
यसलाई
कता तान्नु, कता?
नजानी नै बुढी भयो अब।
त्यहाँ
नाचिने तिनवटा त
कसले अरे?
हामी बसेर चाहिँ अनि झाँट्नु सकिन्छ।
ल यहाँनिर उ गर, करेला दिजाऊ दाजुहरूलाई। वासुन कि वासुन खान्छ र खाजा खान्छ, वासुन खान है।
हाम्रो चाहिँ अहिले बिसाउने बेला पालो आएको छ।
अब मेरो ढाड देखाउने भने
कोकुले यहाँ चोया चोया निकाल्नु भयो कि फेरि? हजुर,
पार पार पालुङदेखि माथा माथाको
यो करेला चाहिँ खानु ल्याउनु भएको यहाँ खानुलाई? हात
सेलाङ लाको
काटी पठाउनुहुन्न, तर छिपिएको हात काट्दैन पनि होला हौ अब त।
कहाँ छिपिएको बुढाबुढी त पजिलो पो हुन्छ त छाला।
खुकुरी
ए हो,
अनि
भुटिया के खान्छ
नगर्नु नि त त्यो, तपाईँलाई हैरान के साह्रो भन।
नगर्नु है काका, मजा लाग्छ।
के साह्रो खानु पर्यो, खानु पर्यो त
चारिमाको वासुम।
एकदम
के भन्नुभएको?
हजुर, दुध त आमा यस्तो खानु भने जाँड खाएर।
अब गराएको छ भएको छैन, तर भारी चाहिँ पुगेन भन्ने खानु चाहिँ अब त्यो घर अनि दाना त खाने त।
बारीमा उसिनेको करेला। बिच बिचको खाँदै राख्नु
ए त्यहाँ जलपानी खाँदैछ। मै
नखाने।
भयो पो खाने, दुध नै छँदैछ, मै खाने।
मलाई डोको सानो भयो, खाजा पनि खाइयो, करेलो र चिया अब लाग्यो।
खाजा पनि फेरि खाँदै बस्छ। भलक भलक माता नलाऊ फेरि।
यस्तै त लाउने हो त फुपू। यो चाहिँ मेरो फर्स्ट टाइम आफै भारी लगाएको, सानो भारी भयो भन्नुहुँदैछ। अनि यस्तो छ ल, चोया पनि तल भयो अरे, केही छैन। यसरीलाई दुःख सुख पुऱ्याउनु पर्ने हुन्छ। यसरी गोटुङटुङ लाएर सकिएछ त नि, एकैचोटि लिएर आउनु न। ल तल चाहिँ कार्यक्रम हुँदैछ स्कुलमा, हामी चाहिँ अब जानु भ्याइँदैन। तल कान्छा दाइको पनि ओसार्नु हुँदैछ कि धान, यस्तो छ ल
कान्छाले भारी पनि पुगेको छैन भन्छ, भर्खर मजा हुँदा हुँदै अब सकिन्छ। अब एकचोटिमा सकिजाने रहेछ। डेढ भयो नि।
वीर ल।
नबनाउनु न हौ यस्तो भतियाको भारी।
अनि बनाउँदा बनाउँदा त्यस्तो भयो त। अब मेरो वीर भारी छ फेरि यता। यस्तो आज बिहान दिएको बोकेको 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 भारी यस्तो खतरा काम हुन्छ गाउँघरमा। बाफ्रे भाउजू आउनुहुँदैछ। हजुर कसरी अनि खतरा। तराईतिर मधेसीहरूले कस्तो मजाले टाउकोमा बोकिदिन्छ, कम्मरमा हात लगाइवरी ठ्वाक्क राख्छ, यत्रो यत्रो भारी। यसरी भारी बोकेपछि चाहिँ अब खतरै भयो।
अब बेलुका हाल्छु बसेँ अनि झन् भारी गर्ने।
जिउदा चाहिँ जिउ
ए त्यो चाहिँ भोक्ताङमा हो। परै होस् नि को भोलि खिचिन्छ।
ल यस्तो छ।
खालि अहिले चाहिँ साइकल के
दाजु तपाईँ पराल राख्नु है,
ल त
सुन्नुभयो दाजु? म पराल राख्नु जान्दिनँ होला।
पराला नि यसरी पनि राख्नु यो जान्नुपर्छ
खोकी लाग्दैछ, होमवर्कै सुरु अब।
फाइदा हेर न।
हेलो सङ्गेल, के छ हालखबर?
हेलो,
बाबा नमस्कार भन न, बाबालाई नमस्कार गर्दै
नमस्कार बाबाई।
नौ।
नमस्कार। Hello hello.
खै गयो कि
खाता खाता
खाताको ए चामल दिनु भनेको छ।
कोन त केही पनि भनेन। म त बाहिर गएको कि गएको
रात पऱ्यो
ए
गएको पुगेर
भोलि पर्सितिर भइगयो नि।
भोलि पर्सि।
बेलुका।
त्यो भिडियो राति देखिँदैन अघि अफ गर्न।